नमस्कार नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकवृन्दमा वैदिक सत्मार्ग कार्यक्रमबाट न्यानो नारायण। यहाँहरूको दिन सधैँ सदाको जस्तै शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै लक्ष्मीनाथ समारम्भां नाथयामो न मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत् चित आनन्द स्वरूप हुनुभएको परब्रह्म भगवान कृष्ण नारायण लक्ष्मी नारायण सीताराम राधा कृष्ण प्रभुलाई धन्यवाद गर्दै अब हामी वैदिक सत्मार्ग कार्यक्रमबाट यहाँलाई सदाको दिन जस्तै धार्मिक चर्चा गर्दै आइरहेका छौँ, परिचर्चा गर्दै आइरहेका छौँ। र हामीले परिचर्चा गर्ने क्रममा भगवानको सन्निधि प्राप्त गर्नको लागि धेरै केही अप्ठ्यारो छैन। सदाचार मार्ग अपनाउनु साह्रै उत्तम मानिन्छ। सदाचार भने आचार प्रभु धर्मो धर्मस प्रभु रच्युत। आचार विचार शुद्ध भयो भने भगवान पनि खुसी हुनुहुन्छ, अच्युत पनि भगवान खुसी हुनुहुन्छ। र भगवान जन्म संसार बन्धनात्, यो जन्म संसार बन्धनबाट छुटकारा प्राप्त गर्न सकिन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा शरणागति मार्ग नै अपनाउनु पर्दछ। बिना शरणागति मोक्ष हुँदैन भगवानले बताउनु भएको छ। अर्जुनलाई पनि गीतामा भगवानले त्यही भन्नुभयो। 17 अध्यायसम्म अर्जुन अल्मलिनुभयो। अल्मलिनु भएको अर्जुनलाई प्रभु परमात्मा भगवान भन्नुहुन्छ, अर्जुन अल्मलिनु पर्दैन बाबा। 18 अध्यायको गीताको 66 श्लोकमा भगवानले भन्नुभयो गीतामा, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ, शरणागति मार्ग अपनाऊ, तिमी मोक्ष गति प्राप्त हुनेछौ भनिदिनु भयो भगवानले। त्यसपछि अर्जुन महाराज सारा धर्म राजकाट सारा छोडेर प्रभुको शरणागति मार्ग अपनाउनु भयो र अर्जुन महाराज मोक्ष गति प्राप्त गर्नुभयो। त्यही भएर हामीले पनि मोक्ष गति प्राप्त गर्ने हो भने भगवानको शरणागति हुनु अति आवश्यक छ। ययाति राजा हुनुहुन्थ्यो एकजना। ययाति नाम गरेको राजाको समयमा यो पृथ्वीमा सबैले शरणागति मार्ग अपनाउनु भएको थियो, सबै प्रजाहरूले र सबै भगवानको धाम प्राप्त भयो। त्यही भएर हामीले पनि शरणागति मार्ग अपनाउनुको लागि यो जीवनलाई के गर्नु पर्दैन, बदल्नु पर्दछ। भोगविलासबाट टाढा रहनु पर्दछ। एकान्तमा आनन्दसँग प्रभुको ध्यान गर्दा हुन्छ। भगवानको शरणागति हुनुपर्दछ। जसरी कुमारी केटी थिइन्, कुमारी केटीले धेरै चुरा लगाउँथिन्। कुमारी केटीले धेरै चुरा लगाएको बेलामा कुमारी केटीलाई माग्न आउनुभएछ, विवाह गर्नको लागि माग्न आउनुभएछ। कुमारी केटीको पिता माता काम धन्दामा लाग्नु भएको थियो अनि कुमारी केटीले घरमा भोजन पाहुनालाई भोजन खुवाउनको लागि यसो हेर्नुभएको केही देख्नु भएन। अनि धान लिएर आउनुभयो। धान लिएर आएर ओखलमा कुट्न लाग्नुभयो, पिस्न लाग्नुभयो। ओखलमा पिस्दाखेरि उहाँको हातमा अलि चुरा लगाउनु भएको थियो। त्यो चुरा त छिनी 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 आवाज आयो। आवाज आइसकेपछि पाहुनाले थाहा पाउलान् यिनको घरमा त केही खानेकुरा रहेनछ भनेर पाहुनाले थाहा पाउलान् भनेर त्यो चुरा एउटा झिक्नुभयो। फेरि ओखलमा पिट्न लाग्नुभयो, फेरि आवाज छिनी छिनी आयो। हुँदा हुँदा फेरि अर्को चुरा फुकाल्नुभयो, फेरि आवाज आयो। अन्तिममा एउटा एउटा मात्रै चुरा बाँकी राख्नुभएको थियो हातमा, आवाज आएन। त्यसबाट के ज्ञान लिन सकिन्छ भन्दा एकान्तमा बस्यो भने परमात्मालाई भेटाउन सकिने रहेछ, ध्यान गर्न सकिने रहेछ। धेरै मान्छे भएको ठाउँमा हल्ला हुन्छ, त्यही भएर एकान्त प्रेमी हुनुपर्दछ भन्ने ज्ञान कुमारी केटीबाट दत्तात्रेय महाराजले पनि प्राप्त गर्नुभयो। त्यही भएर हामीले यो आँखाको पछि लाग्नु हुँदैन, अङ्ग प्रत्यङ्गको पछि जिन्दगी लाग्नु हुँदैन। प्रभु, आँखाको पछि लाग्यो भने के हुन्छ भन्नुहोला। आँखाको पछि लाग्यो भने पुतली हुनुपर्दछ। कसरी भनिबक्सेला? जसरी साँझको समयमा पुतली आँखाको झिलिमिलीले बत्तीमा आउँदछ, बत्तीमा आएर त्यो पुतली त्यो बत्तीमा लुटुपुटु भएर अन्तिममा त्यो बत्तीमै त्यसको मृत्युवरण गर्दछ। त्यही भएर हामीले पनि आँखाको पछि लाग्यो भने पुतली हुनुपर्दछ। अब कानको पछि लाग्यो भने के हुनुपर्छ नि भन्नुहोला। कानको पछि लाग्यो भने मृग हुनुपर्दछ बताइएको छ। कसरी भनिबक्सेला? जसरी एउटा सिकारीले त्यो मृगलाई समात्नको लागि के गर्दछ भन्दा कुकुरलाई घन्टी बाँधिदिन्छ घाँटीमा। घन्टी बाँधिसकेपछि त्यो कुकुरलाई जङ्गलमा छोडिदिन्छ। त्यो कुकुर दौडिँदै जङ्गलमा गएको अवस्थामा त्यसको घन्टीको टिनी टिनी आवाज आउँछ। त्यो आवाजले गर्दा त्यो मृग कति राम्रो, त्यो हरिण कति राम्रो आवाज आयो, कति मिठो आवाज आयो भनेर कान त्यतैपट्टि लगाउँछ, एकै सुर र ताल एकैपट्टि लगाउँछ। त्यही बेलामा सिकारीले त्यसलाई बाण हानेर मृत्युवरण गर्दछ। त्यही भएर कानको पछि लाग्यो भने मृग हुनुपर्दछ। अब नाकको पछि लाग्यो भने के हुनुपर्छ भन्नुहोला। नाकको पछि लाग्यो भने भ्रमरा हुनुपर्दछ। कसरी भनिबक्सेला? जसरी त्यो भ्रमरा मिठो फुल बिहान फुल्दछ, सूर्य भगवानको लाली किरणले गर्दा त्यो फुल साह्रै फक्रेर आउँछ। फक्रेर आएको बेला अवस्थामा त्यो भ्रमरो त्यो नाकको बास्नाले गर्दा त्यो फुलमा मिठो बास्ना लिनको लागि त्यो जान्छ भ्रमरा। भ्रमरा फुलमा मिठो बास्ना लिएर बसेको बसै गर्दछ। साँझको समयमा त्यही फुल चाउरिन्छ, चाउरिन्छ फुल। फुल चाउरिसकेपछि अनि हात्तीले त्यो फुललाई तोडेर खाइदिन्छ। भ्रमरा त्यो मृत्युवरण गर्दछ। त्यही भएर यो नाकको पछि लाग्ने भ्रमरा हुनुपर्दछ। अनि यो जिब्रोको पछि लाग्ने चाहिँ के हुनुपर्दछ नि भन्नुहोला। जिब्रोको पछि लाग्ने मान्छे माछो हुनुपर्दछ भनिएको छ। कसरी भनिबक्सेला? जसरी एउटा माझी हुन्छ, माझीले त्यो माछालाई समाउनको लागि के गर्दछ भन्दा एउटा अङ्कुशेमा गणेउलो राखिदिन्छ। गणेउला यहाँहरूले बुझ्नुहुन्छ, गणेउला किरा, त्यो गणेउला किरा राखिदिन्छ। जब राखिदिइसकेपछि पानीमा छोड्छ, त्यसले पानीमा छोडिसकेपछि त्यो माछा बिचरो जिब्राको स्वादले गणेउलो खान आउँदछ। गणेउलो खान आइसकेपछि अङ्कुशेमा समातेर अङ्कुशेमा परेर त्यसले पनि माछाले पनि मृत्युवरण गर्दछ, माझीले त्यसलाई मृत्युवरण गराइदिन्छ। त्यही भएर यो जिब्रोको पछि लाग्ने माछा हुनुपर्दछ। त्यही भएर हामी जिब्रोको पछि पनि लाग्नु हुँदैन। अब यो छालाको पछि लाग्ने के हुनुपर्छ भन्दा हात्ती हुनुपर्दछ भनेको छ। जसरी जङ्गली हात्ती हुन्छ, त्यो जङ्गली हात्तीलाई फसाउन पर्यो, समात्न पर्यो भने के गरिन्छ भन्दा तलपट्टि खाल्टो खनिन्छ। खाल्टो खनेर माथिपट्टि झिँजाहरू राखेर चपरीहरू राखेर सम्म बनाइदिन्छ। सम्म बनाइसकेपछि हात्ती अगाडि बढ्दै आउँछ, जङ्गली हात्ती। अनि सँगै ढोई पोथी हात्ती राखिएको हुन्छ, पोथी हात्तीलाई ढोई भनिन्छ। पोथी हात्ती राखिएको हुन्छ सँगै त्यो खाल्डोको नजिक। अनि त्यो जङ्गली हात्ती त्यो टाँसिँदै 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 त्यो पोथी हात्तीमा टाँसिन आउँछ र त्यो खाल्डोमा, खनेको खाल्डोमा परेर अङ्कुशे माउतेको अङ्कुशेमा बसमा परेर त्यो जालमा फस्दछ। त्यही भएर हामीले छालाको पछि लाग्नु हुँदैन। छालाको पछि लाग्यो भने हात्ती हुनुपर्दछ भनेको छ। भन्न खोजेको हाम्रा अङ्ग प्रत्यङ्गको पछि लाग्नु हुँदैन। हामीले जीवले अभिमान पनि गर्नु हुँदैन। हेर्नुहोस्, किन अभिमान गर्नु? खुब बाँच्यो भने 100 वर्ष बाँच्ला, 100 वर्ष बाँचेको पनि 50 वर्ष सुतेर जान्छ। अभिमानम सुरापानम गौरवम घोररौरवम प्रतिष्ठा सौकरी विष्ठा तस्मात् एतत् त्रयं त्यज, यस्तो बताएको छ। अभिमान गर्नु र सुरापान गर्नु बराबर हो। अभिमानम सुरापानम गौरवम घोर रौरवम, गौरव गर्नु, म त ठुलो मान्छे, म त ठुलो हाकिम, म त ठुलो पण्डित, म त ठुलो डाक्टर, म त ठुलो वकिल, म त ठुलो राजनीतिज्ञ, म त ठुलो हाकिम, यसरी गौरव गर्नु भनेको त्यो आफूले आफूलाई गौरव गर्नु भनेको रौरव नरकमा परेर रमाउनु जस्तै हो भनेको छ। सहकारी विष्ठा भनेको सहकारी ओहदामा बसेर मलाई सबैले गर्नुपर्दछ, मान्नुपर्दछ भनेर आफूले आफैलाई नै ठुलो ठान्यो मान्यो भने सुँगुरको विष्ठा पाएर रमाउनु जस्तै हो भनेको छ। त्यसो भएको हुनाले हामी जतिसुकै ठुलो ओहदामा भए पनि सबैभन्दा सानो भइयो भने माया, प्रेम, सद्भाव पाइन्छ। ठुलो भइयो भने कसैले गन्दैनन्। त्यही भएर काम भनेको सानो ठुलो भन्ने हुँदैन। परमात्मा भगवानले पनि काम गर्नुहुन्थ्यो। प्रभु परमात्मा भगवान पनि गाई चराउनुहुन्थ्यो, गोठालो काम गर्नुहुन्थ्यो, गाई दुहुनुहुन्थ्यो, भकारोहरू सारा सोर्नुहुन्थ्यो। त्यति मात्र होइन, भगवानले ब्राह्मणको पाउ पनि धुनुहुन्थ्यो, पूजा सेवा पूजा गर्नुहुन्थ्यो भगवान पनि। त्यही भएर काम ठुलो र सानो भन्ने हुँदैन। त्यही भएर हातमा काम छैन, मुखमा राम छैन भने त्यसैले दुःख पाउँछ। त्यही भएर मुखमा राम हुनेलाई कहिल्यै दुःख हुँदैन। हेर्नुहोस्, मुखमा राम हुनेलाई, भगवानको भजन कीर्तन गर्नेलाई, पुराण आदि वाचन गर्नेलाई, भगवानका कर्महरू गर्नेलाई मुखले काम राम हुनेलाई कहीँ दुःख हुँदैन। र हातमा सिप हुनेलाई पनि दुःख हुँदैन। जाहिर खुवाइदिए मेरो सिप छैन भनेर कसैलाई भन्नु पर्दैन। आफ्नो हातमा सिप छ भने कसैको पछि लाग्नु पर्दैन। त्यसैले दुःख पाउँछ हातमा काम नहुने, मुखमा राम नहुनेले। र मुखले यो जिब्रोको टुप्पोले काम भगवानको नाम जप्दै जिब्रोको टुप्पोले अगाडि बढ्नु पर्दछ।
यो जिब्रो भगवानको नाम जप्नको लागि यो जिब्रो बनेको, भजन गर्नको लागि, कीर्तन गर्नको लागि, जप गर्नको लागि बनेको सकिन्छ। 1008 गायत्री जप्नु सकिँदैन, 108 गायत्री जप्नु त्यो पनि सकिँदैन, 54 गायत्री जप्नु त्यो पनि सकिँदैन। 10 पटकबाट नघटाउनु। जप अनुष्ठानहरू जप गर्नको लागि शरीरलाई टेढो मेढो बनाउनु हुँदैन, शरीर ठाडो मेरुदण्ड सिधा हुनुपर्दछ। जप गर्नको लागि प्राणायाम गर्नुपर्छ। सर्वप्रथम कुम्भक, रेचक र पूरक हाम्रो शास्त्रले बताएको छ। कुम्भक बाहिरी श्वास लिनु, रेचक लिएको श्वासलाई खिच्नु, पूरक खिचेको श्वासलाई छोड्नु। कुम्भक, रेचक र पूरक यो गर्ने कामहरू गर्नु, प्राणायाम गर्नु। अनि मुद्राहरू 24वटा मुद्रा आदि, त्यो मुद्रा आफूले सकिन्छ, त्यो मुद्राहरू देखाउनु। बिना औँठी कुशका औँठी लाउनु पर्दछ। कुश भइएन भने काँस, काँस पनि भएन भने बाबियो, सुन चाँदीका औँठीहरू लगाएर अनि जप अनुष्ठानहरू गर्नुपर्दछ। प्राणायाम गर्नुपर्छ, प्राणलाई चिन्ने कामहरू गर्नु भन्नुहुन्छ। हेर्ने योग भन्नुहुन्छ यहाँहरूले। योग अष्टाङ्ग योग पनि मानिन्छ। योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि विभिन्न किसिमका अष्टाङ्ग योगभित्र पर्दछन्। त्यही भएर यो प्राण कहाँबाट आइरहेको छ, यो प्राणलाई चलाउनेवाला निहन्ताको होला, त्यो प्राणको अनुसन्धान गर्नुपर्दछ। यो प्राणभित्र परमात्मा हुनुहुन्छ, जसलाई हामी आत्मा भनिन्छ। यो आत्मा परमात्माको वस्तु हो। त्यही भएर आत्मा न जायते म्रियते वा कदाचित, गीतामा बताएको छ यो आत्मालाई। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत भनेको छ यो आत्मालाई। न हावाले उडाउँछ, न पानीले गलाउँछ, न आगोले डढाउँछ, न घामले सुकाउँछ, न शस्त्रले काट्दछ, न अस्त्रले काट्दछ। आत्मा अजर छ, अमर छ। आत्मा सदा नित्य छ यो नमर्ने, देहादि छन् यो क्षणमा बदल्ने। के निम्ति यो शोक गरिरहन्छौ, कर्तव्यलाई किन त्यागिदिन्छौ। गीतामा भगवान भन्नुहुन्छ आत्मा मर्दैन, अजर छ, अमर छ। जसरी हामी कपडा लगाउँछौँ, वासांसि जीर्णानि यथा विहाय भनिन्छ गीतामा। जसरी कपडा लगाइन्छ, त्यो नयाँ कपडा लगाइसकेपछि त्यो कपडा लगाउँदा लगाउँदा हामीले युज गर्दा गर्दा त्यो कपडा थोथ्रो हुन्छ, पुरानो हुन्छ, ड्यामेज हुन्छ र हामी नयाँ कपडा लगाउँदछौँ। त्यस्तै प्रभुले पनि, भगवानले पनि त्यो कपडा रूपी शरीरमा बस्दा बस्दा त्यो शरीर थोथ्रो हुन्छ, ड्यामेज हुन्छ। अनि भगवानले नयाँ देहमा प्रवेश गर्नुहुन्छ। हामी चाहिँ मर्यो भन्छौँ, मृत्युवरण गर्यो भन्छौँ, परमपद भयो भन्छौँ, वैकुण्ठवास भयो भन्छौँ, स्वर्गवास भयो भन्छौँ। तर त्यो आत्मा चाहिँ मर्दैन, शरीर चाहिँ ढल्दछ। आत्मा चाहिँ के हुन्छ भन्दा जस्तो वासना थियो, जस्तो कर्म गरेको थियो, त्यही अनुसारको उसको जन्म हुनेछ। अन्त्य सागति, अन्त्यमा जेलाई सम्झियो त्यही भएर जन्मन्छ भनेको छ शास्त्रले। अन्त्य नारायण स्मृति भन्छ, शास्त्रमा भनिएको पनि छ। अन्त्यमा भगवान नारायणमा स्मृति भयो, भगवान नारायणमा मन गयो भने त्यसको पुनरावृत्ति हुँदैन, जन्म मरणको चक्रमा फस्नु पर्दैन। जस्तो एउटा व्यक्ति थियो अजामिल। त्यो अजामिलको कथा भागवतको षष्ठम स्कन्धको पहिलो अध्यायतिर आउँछ, त्यहाँदेखि आउँछ अजामिलका कथा। त्यो अजामिल ज्यादै पापी भएको हुनाले अजामिलले विभिन्न छोराहरूको नाम राखेको थियो, अनेक किसिमको नाम राखेको थियो। अनि ऋषिमुनिहरूको आज्ञाले ऋषिमुनिहरूले एउटा फल दिनुभयो, त्यो फल आफ्नो पत्नीलाई अजामिलले खुवायो।
त्यहाँबाट बच्चा जन्मियो, पैदा भयो। बच्चाको नाम नारायण भन्ने राखियो, ऋषिमुनिले राखिदिनु भयो। त्यसपछि त्यो अजामिल बालक जन्मेपछि नारायण भन्न लाग्यो। भगवानको जिन्दगी नाम नजप्नेवाला काँचो वस्तु हरियो वस्तु लयो भने पनि काँचो काँचो भन्थ्यो, त्यो त्यहाँसम्मको थियो अजामिल। र अन्तिम अवस्थामा त्यो अजामिल भगवान जुनसुकै अवस्थामा पनि नारायण भन्न लाग्यो। बाबु नारायण यता आउन बाबु भन्न लाग्यो। जुन बेला पनि नारायण भगवानको स्मरण गर्न लाग्यो। र अजामिल उमेर पुग्दै 87 वर्षको भयो। 87 वर्षको भइसकेपछि अजामिललाई लिनको लागि यमराजका दूतहरू आए। यमराजका दूतहरूले देख्यो, अन्तिम प्राण छोड्ने व्यक्तिले यमराजको दूतहरू पनि देख्छ, त्यही भएर ऊ आयो भन्नुहुन्छ प्राण छोड्ने बेलामा। अजामिल पनि देख्न लाग्यो, अजामिल डराउन लाग्यो। कस्ता दूतहरू थिए भन्दा दारा निक्लिएका, दुईपट्टि दारा भएका, नङ्ग्रा लामा लामा भएका, काग जस्ता, कौवा जस्ता, हप्सी जस्ता, काला कौवा जस्ता, त्यस्तो काग, त्यस्तो यमराजको दूतहरू देखिसकेपछि अजामिल आत्तियो। अजामिल आत्तिँदै रुँदै कराउन लाग्यो, ठुला भयङ्कर जनहरू आए, घेरिरहेको छन् आज मलाई, केटो डरायो यतिदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ, यही भनेको थियो। हे बाबु मलाई डर लाग्यो, मलाई ठुला ठुला जनहरूले घेर्न आइरहेका छन्, बाबु नारायण तिमी कहाँ गयो बाबा भनेर छोरालाई बोलाएको न्युले भगवानको नाम जपेको हुनाले भगवानका दूतहरू पनि तुरुन्त आउनुभयो, यमराजका दूतहरू पनि तुरुन्त आउनुभयो। यमराजका दूतहरू भन्नुहुन्छ, यसले जीवनमा भगवानको नाम सङ्कीर्तन दान धर्म पुण्य केही गरेको थिएन, यसलाई नरक लैजानुपर्छ भन्नुहुन्छ। तर भगवानका दूतहरू भन्नुहुन्छ होइन, यसले परमात्मा भगवानको धाम जानुपर्दछ भनेर भगवानको धाम लैजानुभयो। के को प्रभावले भन्दा नारायण नाम गरेको चारवटा अक्षरले यो जपेको प्रभावले। त्यही भएर पुत्रहरू आफ्ना छोराछोरीहरूको नाम पनि भगवानको नामसँग जुराएर राख्नु भनेको छ आजकल। अब तर आजकल पाइँदैन पिता माताको नामसँग जुराएर राख्ने, यस्तो नाम राख्ने चलन छ आजकल। भगवानको नाम राख्नु न आजकल हेर्नुहोस्, हरि राम श्याम गोविन्द कृष्ण यस्तो नाम राख्नु कति राम्रो नाम। प्राण जाने बेलामा पनि भगवानको नाम जपिन्छ। छोरी मान्छेको नाम पनि त्यही अनुसार राख्नु, लक्ष्मी, गायत्री, सावित्री, सरस्वती यस्तो राख्नु। अन्त्यमा छोरीलाई बोलाउने न्युले भए पनि भगवानको देवीहरूको नाम उच्चारण हुन्छ र परमार्थ सुध्रिन्छ। परमार्थ सुधार्ने कामहरू हामीले गर्नुपर्दछ। र भनिएको पनि छ त्यो भागवतमा, साङ्केत्यं पार्यास्यं वा तुभ्यं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणं अक्षेषघरं विदु। साङ्केत्यं कसैलाई सङ्केत गर्दा पनि भगवानको नामले सङ्केत गर्नु। पारिहास्यम कसैलाई ठट्टा गर्दा पनि भगवानको नामले ठट्टा गर्नु। तुभ्यम हेलनमेवा भनेको कसैलाई हेला गर्नु छ भने पनि भगवानको नामले हेला गर्नु। जस्तो रावण कुम्भकर्ण थिए, भगवानलाई खुसी भएर जपेका होइनन्, रिसाएर हे कृष्ण, कंसले भन्थ्यो हे कृष्ण हे गोठालो तँलाई नमारी छोडिदिनु भन्थ्यो। जुन बेला पनि भगवान कृष्णको नाम जप्थ्यो। रावणले हे राम तँलाई तिमीलाई नमारी छोडिदिनु भनेर राम जुन बेला पनि भगवान रामचन्द्रको नाम जप्थ्यो, खुसीले होइन। त्यस भएको हुनाले भगवानको नाम खुसीले जपे नै हुन्छ, रिसाएर जपे नै हुन्छ।
जसरी जपे पनि मोक्ष गति प्राप्त गर्छ, त्यसले वैकुण्ठ धाम प्राप्त गर्दछ। आज हामी न रिसाएर जप्छौँ, न खुसाएर जप्छौँ, न कसैलाई गाली गलौज गर्दा जप्छौँ, न हामी ठेस लाग्दा जप्छौँ, न हामी भोजन बनाउँदा जप्छौँ, न हामी स्कुल जाँदा जप्छौँ, न हामी क्याम्पस जाँदा जप्छौँ, न हामी बाटोमा हिँड्दा ऐया र आथु ठेस लाग्यो भने भन्छौँ, न जप्छौँ, न अफिसमा काम गर्दाखेरि जप्छौँ, न हामी गाई पालन गर्दा कुनै कर्म गर्दा जप्छौँ। त्यही भएर हामी मोक्ष नभएका हौँ। गोपिनीहरू हुनुहुन्थ्यो, गोपिनीहरू हामी जस्तै कर्म गर्नुहुन्थ्यो, उहाँहरू पनि सबै कर्म गर्नुहुन्थ्यो। जुन कर्म गर्दा पनि प्रभु नाम सङ्कीर्तन गर्नुहुन्थ्यो र उहाँहरू मोक्ष हुनुभयो। हामी जस्ताको तस्तै, किन भन्दा हामी जुनसुकै कर्म गर्दा पनि प्रभु नाम सङ्कीर्तन छैन। यो कलीमा भगवानको नाम सङ्कीर्तनभन्दा ठुलो केही छैन। त्यही भएर नाम सङ्कीर्तन गाउनुपर्दछ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणशनम। हेर्नुहोस्, भागवतमा बताएको छ, नाम सङ्कीर्तनम यस्य, जसको नाम सङ्कीर्तन गाउनाले सर्वपाप प्रणशनम, सारा पापहरू नाश भएर जानेछन्, हटेर जानेछन्। जसरी आगोलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, त्यस्तै प्रभुको नाम जानेर जपे पनि मोक्ष हुन्छ, नजानेर जपे पनि मोक्ष हुन्छ, रिसाएर जपे पनि मोक्ष हुन्छ। भगवानको नाम जप्नु पर्यो। कलिकालमा कीर्तनभन्दा ठुलो केही छैन। कलौ तत् हरिकीर्तनात्। कलिकालमा प्रभुको नाम सङ्कीर्तन पनि गर्न सक्दैन, राम पनि भन्न सक्दैन, श्याम पनि भन्न सक्दैन, कृष्ण भन्न सक्दैन भने त्यो कहिले मोक्ष हुँदैन। भगवान भन्नुहुन्छ, तिमी 4 कदम यता आऊ, म तिमीलाई 10 कदम लिन आउँछु भन्नुहुन्छ भगवान। अब हामी विचार गरौँ त, हामी 4 कदम पनि हिँड्न सक्दैनौँ भने अनि भगवानले के गर्न सक्नुहुन्छ? फेरि भगवान प्राप्त गर्न सकेन, मैले यस्तो गरेँ उस्तो गरेँ भनी बक्सिन्छ। भगवान प्राप्त गर्न ज्यादै सजिलो छ, सजिलो मार्ग छ। कलीमा नाम सङ्कीर्तन नै ठुलो हो। मीराबाई हेर्नुहोस्, कर्मबाई, नारद, उहाँले नाम सङ्कीर्तन गरेर मोक्ष गति प्राप्त गर्नुभयो। पूर्व वा नहुस यस्ता यस्ता ठुला ठुला प्रतापी राजाहरू पनि भगवानको नाम सङ्कीर्तन गरेर तर्नुभयो। हिरण्यकश्यपु, हिरण्याक्ष, यी सारा राक्षस भए पनि, आसुरी योनिमा जन्म लिए पनि भगवानको नाम सङ्कीर्तनबाट तरेका उदाहरणहरू धेरै छन्। त्यही भएर आउनुहोस्, बिहान उठेर प्रभुको नाम सङ्कीर्तन गाउँ। भगवानको नाम सङ्कीर्तनमै ठुलो के छ भन्दा ठुलो रहस्य छ। योभन्दा ठुलो उपकार परमार्थ सुधार्ने अरू केही छैन भन्दै निर्धारित समय सकिसकेको हुनाले प्रभु नाम सङ्कीर्तन गर्दै यो जीवन चरितार्थ बिताउने कामहरू गरौँ, सद्मार्ग सद्विचार लिने कामहरू गरौँ भन्ने कामना गर्दै म वैदिक सत्मार्ग कार्यक्रमबाट बिदा चाहन्छु। वैदिक सत्मार्गबाट मलाई पनि बिदा दिनुहोस्। हरि ओम तत्सत। जय श्रीमन्नारायण।